यो हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 11 को यो एकमात्र कृषि क्षेत्र भनेर चाहिँ यो तल्लो ताल एरियालाई चाहिँ करिब 60 बिघा जग्गा चाहिँ कृषि क्षेत्र भनेर चाहिँ नेपाल सरकारले र वडाले चाहिँ छुट्याएको छ। र अहिले चाहिँ यो युरिया मल, यो अनुदानको मलको लागि यति ठुलो हाहाकार छ र अहिले मल दुईचोटि हाल्ने बेला मल भइसक्यो, तर एकचोटि हाल्न पनि अहिले युरिया मल पाइरहेको छैन।
अब केही उपाय छैन। अब सरकार मजासँग ढाडेर बसिरहेछ, पहिला छैन पनि मकै धान जमाएर आएको पहेँलो भएर बसेको छैन। अब न बारीमा राख्न पाइयो न अब खेतमै छैन।
बेलामा पानी पर्नु है,
पानी र आकाशले दिने हो, हामीले दिने होइन। पानीको त बरु कुरो नगरौँ न, चाहिने चिजको कुरा गरौँ न। हामीलाई त जरुरी त मलको छैन त भने।
अहिले हजुरलाई चाहिने जस्तै मल कति हो र अहिले कति पाउँदै हुनुहुन्छ?
अब चाहिन त हामीलाई 10 किलो भन्नुहुन्छ, हामीलाई चाहिने 25 किलो एकचोटि राख्नलाई 30 किलो 25 किलो चाहिने मल अब छैन, त्यही पनि नाइल त भने के भने बिहान पनि आयो, अघि नै दिउँसो नि आएको, तिनचोटि भयो आउँदाखेरि।
हालमा 10 किलो पाइन्छ। अब देश चाहिँ कृषि प्रधान भनेको छ भन्नु न अझ।
अनि अब के चाहिँ गरौँ, अब यस्तो छ गाह्रो, हेर्नुहोस्।
यो जस्तै मल हजुरको जस्तै मललाई चाहिँ यो कालो बजारीको लागि चाहिँ भएर पनि लुकाएको हो कि साँच्चै नै नभएको हो?
अब लुकाएकै हो नि, नत्र भने पाइँदैन त, नत्र पाउने चिज होइन त्यो, सबै ठाउँमा छ।
हजुरलाई के लाग्छ? अनि सम्बन्धित निकायमा गएर अनुगमन राम्ररी गर्नु पर्यो भन्ने कुनै पहलहरू तपाईँहरूले किसानहरूले गर्नु भएको छ?
हो, सबै छ। 2500 रुपियाँ पाइन्छ भनेको
अब कति गरिसक्यौँ, परार पनि हामी यहाँ आन्दोलन गरेर बाजेर जात्रा गऱ्यौँ, केही छैन, हामीलाई केही उपाय छैन।
हो भने
गरे हो कि उसमा गएर नि घेरेर बस्यौँ हामी, वीर भण्डार गएर नि घेरे, केही उपाय छैन। अब बरु पोहोर परार त जसो तसो फाटाफुट्टा फाटाफुट्टा लकडाउनको बेलामा बरु फाटाफुट्टा फाटाफुट्टा बरु निर्वाह गरेका थियौँ। त्योभन्दा पछाडि त हामीलाई यतिकै नै होला, यो त अति नै भयो के, अति नै भयो, के गर्नु।
2500मा ल हेर्नु, कृषि सामग्रीको मल ब्ल्याकमा 2500 पाइन्छ अरे ल हेर्नु,
अनि लुकाएको होइन त त्यो भने 2500
2500मा पाइन्छ अरे हेटौँडामा ल हेर्नु। अनि भनेपछि हामी किसानलाई मारेर चाहिँ ल हेर्नु त, अनि यो कृषि सामग्री हाकिम र मिलेर बिचौलिया मिलेर ब्ल्याकमा बेचिरहेको ल हेर्नु ल।
मारे मारे हामीलाई त
भनेपछि अनि त्यस्तो गरेर किसानलाई चाहिँ
मल पाउने पनि यहाँ ब्ल्याकमा बेच्न पाए जति पनि बेच्ने, ब्ल्याकमा बेच्न पाए 1850 1900 बेच्न पाए जति पनि बेच्ने।
माइक उहाँलाई दिनु न, माइक।
2000 रे 2000।
हामीलाई यहाँ गर्न चाहिँ यो हेटौँडा एरिया यता पाएको छैन, अन्त फेरि पाए दिइरहेछ, यी मकरा जुनियो मल दिइरहेछ सहकारी लगाएर। सहकारीले कमाउन खोजेको हो कि हामीलाई त्यत्तिकै पङ्गु बनायो, सरकार मरे हो कि सरकारले नदिएको भए कहाँबाट आयो यो, किन यस्तो भइरहेछ त यो?
यसमा चाहिँ बिचमा केही बिचौलियाहरू छिरेर या केही नेपाल सरकारले वा स्थानीय सरकारले अलिक केही चासो नदिएको हो कि भन्ने हामीले भान भएको छ। र हामीले कृषकहरूले धेरैचोटि प्रयास गऱ्यौँ, केही कृषक साथीहरूले यहाँ सङ्घीय सांसदलाई पनि हामीले फोन गऱ्यौँ। त्यस पछाडि नगरपालिका मेयर, उपमेयर या केही जनप्रतिनिधिहरूले हामीले जानकारी गरायौँ। अब यो चाहिँ सङ्घीय सरकारले गर्ने हो भन्ने जस्तो उहाँहरूबाट जवाफ पनि आयो। अहिले चाहिँ यति ठुलो समस्या छ, अहिले चाहिँ 20 रुपियाँ किलोमा पाउने अनुदानको युरिया मल अहिले चाहिँ हामीले चाहिँ 45 र 50 रुपियाँमा चाहिँ ब्ल्याकमा किनेर हाल्न चाहिँ हामी कृषकहरू बाध्य भएका छौँ। र करिब 55 बिघादेखि 60 बिघा रहेको जग्गाको कृषकहरूले हामी चाहिँ 100जना कृषकहरू चाहिँ अहिले चाहिँ धेरै साथीहरू चाहिँ कृषकहरू चाहिँ आजभोलि चाहिँ कोही यहाँ जितपुर जानुभएको छ, कोही वीरगञ्ज जानुभएको छ। त्यस कारणले अहिले यो यहाँ देखिन्छ आज चाहिँ यहाँ मल बाँड्ने भनेपछि त्यही पनि 10 देखि 15 किलो भनेको छ, यहाँ 50जना लाइन छ, 30-35 बोरा मात्रै यहाँ छुटिएको छ भन्ने कुरा आएको छ। यो पनि भाग पुग्ने हो होइन यो केही थाहा छैन। र यो चाहिँ अलिकति सरकारको अलि लापरवाहीको कारणले अलिकति अब हामी कृषकहरूले धेरै दुःख पाइएको छ।
यो तपाईँहरूले जस्तो सम्बन्धित ठाउँमा निकायमा चाहिँ तपाईँहरूले यो अनुगमनको लागि कुनै पहल गर्नु भएको छ कि छैन? अहिले जुन ब्ल्याकमा किनिरहनु भएको छ भन्नुभएको छ मल अनुगमन,
अब यो हामीले अब अलिअलि त जानकारी गराएका छौँ। अब यो जानकारी गराए पनि यो सम्भव नहुँदो रहेछ। अब उहाँहरूले अब त्यो हामीले ब्ल्याकमा पाएकै खुसी कुरा हाल्न नपाएपछि 50 रुपियाँ 55 रुपियाँ किलोमा पनि हाल्न हामी बाध्य भएका छौँ। किनभने अब नहुनुमा भन्दा कानुमा बेस भने जस्तो अब कहाँ के गर्ने भनेर चाहिँ अब अलिकति किसानहरूमा पनि निराश भएको कारणले गर्दा अब सम्बन्धित निकाय केही निकायलाई त हामीले भनेको छौँ, तर त्यो सुनवाई भएन।
यो मल पनि पहिलो दोस्रो गरेर पटक हाल्नुपर्ने हुन्छ। यो तपाईँहरूको कति पटकको लागि लाइन हो?
यो दोस्रो पटकको लागि लाइन हो र हामीले पहिलो पटक मल पाउन सकेनौँ। 11 नम्बरमा कुनै पनि कृषि सहकारीहरूले ल्याउन सकेन।
यो दोस्रो पटक हो र अब अहिले चाहिँ दोस्रो पटक हाल्न पनि हाम्रो ढिला भइसक्यो, मकै धानजुङ्गा भइसक्यो। र मैले धेरै प्रयास गरेँ, धेरै यहाँ 11 नम्बरको जनप्रतिनिधि साथीहरूलाई पनि भने र उहाँहरूले चाहिँ केही सहज त अलिकति नगरपालिकामा फोन गरिदिनु भयो र विकास नेपालले केही सहज पनि गरिदिनु भयो। त्यस कारणले अहिले हामीले केही चाहिँ अलिअलि चाहिँ राहत भएको जस्तो अनुभव भएको, तैपनि अब आज चाहिँ कति पुग्छ, अब 10 देखि 15 किलो भनेको छ। अब त्यहाँ 10 कट्ठा 15 कट्ठा हुनेहरूलाई त्यो पनि आधीलाई पनि पुग्दैन।
अहिले जुन देखिरहेको भिड सबै यो मलकै लागि हो?
यो मलकै लागि हो, यो धेरै दिन अगाडिदेखि प्रतीक्षाको लाइन हो यो।
हस् हस्।
हस् त, धन्यवाद।